यो भिडियो एकचोटि निहालेर हेर्नुहोस्, कसरी यो चाइनिज केटीले काँचो जनावर चबाउँदै खाँदैछ। यस्तो भिडियो हेर्दा मन गर्छ यो चाइनिजहरूलाई दुनियाँको सबै परमाणु छोडिदिनुपर्छ। आजकल चीनका मानिसहरू यो भन्छन् होला, दुनियाँमा जब हामी आयौँ र सबै कुराहरू खायौँ अनि खाएको कुनै दिनपछि दुनियाँमा आगो लगायौँ। हो, यो कुरा त सही हो, चीनले दुनियाँमा आगो त लगायो र आगो पनि यस्तो लगायो कि खतम गर्न पनि धेरै मुस्किल हुँदैछ। यो कुरा सबैलाई थाहा छ। यसमा सब हात चाइनिजको नै हो। हात मात्र होइन, उनीहरूको हात्तीभन्दा ठुलो मुख छ। उनीहरूको छेउमा कुकुर बिरालो त न्यून हो, जसमा साँप, बिच्छी, चमेरा एसेट्रा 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 अरू कति हो कति उनीहरूले पचाउँछन् पनि धेरै सजिलोले। उनीहरूको यो हरकतले आज संसारभरि मान्छेले दुःख भोग्नु परेको छ। पहिलेका मान्छेहरूले भन्ने गर्थे, यो सबै कर्मको खेल हो, एक दिन राम्रो दिन पनि आउँछ र जसले पशु पक्षीलाई रुवाउँछ त्यसलाई प्राकृतिकले एक दिन दुःखी बनाउँछ। आखिर यो कुरा पनि सही नै भयो, जुन आज सारा विश्व ब्रह्माण्डले भोग्नु परेको छ। साथीहरू, जुन दिन तपाईलाई कसैले धेरै माया गर्छ र त्यसलाई अन्तिम पटक हेर्न र राम्रोसँग बिदा गर्न जसले नि चाहन्छ, तर कोरोना भाइरसको महामारीको कारणले अन्तिम बिदाई दिन पनि छिन्छ र परिवारको दुःख नै सबैभन्दा आफ्नो ठुलो दुःख हुनेछ। सडक खाली छ, बाटो शून्य छ, जसले 2 महिना अगाडि इटलीको सहर भेनिसको खुसी छिन्यो। हालत यति खराब छ कि अन्तिम संस्कार पनि हुन पाउँदैन। इटलीको कुनै लासलाई उठाउन मान्छे आउँदैन, न अन्तिम पटक कसैको भेट हुन्छ। अरूलाई सङ्क्रमण फैलिन नदिनको लागि त्यो लास पनि कसैलाई थाहा नदिई कुनै ठाउँमा गाडिन्छ। हुन त वैज्ञानिक अनुसार लासबाट कोरोनाको सङ्क्रमण हुँदैन। लासको कपडामा 2-3 घन्टासम्म भाइरस रहेकोले लासलाई परिवारसम्म पनि भेट हुन दिँदैन। कोरोनाको महामारीमा एक स्पिड पक्रियो भने त्यो आउट अफ कन्ट्रोल हुन्छ। अब हामी जाउँ चाइनिजहरूले सबैभन्दा बढी के खान मन पराउँछन् त? बिच्छू। तपाईँलाई यो कुरा जानेर अचम्म लाग्छ होला, चाइनिजहरूले बिच्छूको विष पनि ननिकाली खान्छन्। जुन कुरा हामी भन्छौँ बिच्छू छुनसम्म पनि विष हुन्छ, उनीहरू भन्छन् जब बिच्छू फ्राई गर्छन् त्यो विष आफै हराउँछ। I don't know यो कुरामा कतिको लोजिक सही छ या गलत। अर्को छ स्नेक यानि कि साँप। चाइनिजहरूले यो भन्छन् कि स्नेक खायो भने शरीरमा खुन बन्छ। अरे खुन त भेजिटेरियन र सबै नर्मल मानिसहरूको पनि बन्छ। के यो थर्मल स्क्यानरले कोरोना टेस्ट गर्ने हो? एयरपोर्ट र अन्य ठाउँमा कोरोना भाइरसको टेस्ट गर्छन् थर्मल स्क्यानरबाट, तर यो स्क्यानरले कोरोना डिटेक्ट गर्ने होइन, यसले ज्वरो नाप्छ यानि कि टेम्परेचरको रिडिङ दिने हो। यदि ज्वरो देखियो भने उनीहरूलाई क्वारेन्टाइनमा लगिन्छ र ल्याबमा घाँटी र नाकको स्याम्पल लिएर कोरोना टेस्ट गर्ने हो। र ठुलो ठुलो स्क्यानरले त झन् शरीरको सबै तापक्रम पनि नाप्छ। र मलाई लाग्छ कोरोना भाइरसको सङ्क्रमण स्टेप 3 सम्म चाहिँ नपुगोस्। स्टेप 3 मतलब यस्तो समय हो जसमा देशको मानिसलाई कोरोना लाग्छ, तर त्यो मानिस आफू देशबाहेक अरू देशमा गएकै छैन, यानि कि सङ्क्रमण कोबाट फैलियो त, कुन मानिसबाट फैलियो त, त्यो पत्ता लगाउन नसक्नु हो, जुनले देशलाई ठुलो हानि पुर्याउँछ। र यस भिडियोमा भएको इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो? अन्तिममा मैले चाइनाको बारेमा धेरै कुरा नराम्रो भने होला, कृपया अन्यथा नलिनुहोला, तर मैले एक सच्चाइ झल्काउन खोजेको हो। अहिले चाइनाले आफ्नो गल्ती रहेछ भनेर विश्वभरि नै सहयोग गर्दै आएको छ। यसमा हामी सबै खुसी हुनु नै पर्छ। देशभर महामारी छ र लकडाउनको समय छ जसमा अझै महामारी बढ्दैछ र हामी सबै सेफ हौँ, यही नै खुसीको कुरा हो।
यदि मेरो भिडियोको इन्फर्मेसन सही लाग्यो भने कृपया लाइक र सब्सक्राइब गरिदिनु होला।
Thanks for watching video.